आगामी निर्वाचनका लागि आजदेखि औपचारिक प्रचार प्रसार सुरु भएको छ। मतदाता सम्पर्क, जुलुस, आमसभा, कोणसभा तथा प्रचार प्रसार 18 गतेसम्म गर्न पाइनेछ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनका घटनामा शून्य सहनशीलता नीति लागू गरेको जनाएको छ। कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले यसपटक आयोग सजायमुखी र परिणाममुखी ढंगले अघि बढ्ने जानकारी दिए। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहले काठमाडौँ महानगरमा अन्तर्राष्ट्रिय चलखेल हुने गरेको खुलासा गरेका छन्। झापा 5 का मतदातासँग उनले महानगरको प्रमुख हुनु प्रधानमन्त्री हुनुभन्दा कम चुनौतीपूर्ण नभएको बताए। विशेष गरी फोहोर व्यवस्थापनमा बाह्य प्रभाव रहेको संकेत गर्दै उनले आफू अन्तर्राष्ट्रिय दबावसँग नझुक्ने र सुकुम्बासी व्यवस्थापन मानवीय आधारमा हुनुपर्ने बताए। चुनाव जित्ने झापा 5 का सुकुम्बासीलाई धनी पूर्जा दिलाउने बालेनको प्रतिबद्धता छ। नेपाली कांग्रेसका सभापति गगन थापाले 5 वर्षभित्र नेपाललाई डिजिटल हब बनाउने रोडम्याप सार्वजनिक गरेका छन्। उनले 4 खर्ब रुपैयाँको IT सेवा निर्यात, 2 लाख रोजगारी सिर्जना र युवालाई उच्च आम्दानीको अवसर दिने लक्ष्य राखेका छन्। सन् 2024देखि 34 सम्मलाई IT दशक घोषणा गर्दै 200 कम्पनीलाई विश्व बजारमा पुर्याउने र केहीलाई सेयर बजारमा सूचीकृत गर्ने थापाको योजना छ, जसले अर्थतन्त्र नवप्रवर्तन र डिजिटल रूपान्तरणलाई गति दिने अपेक्षा गरिएको छ। विद्यार्थी राजनीतिदेखि उप प्रधानमन्त्रीसम्म हुँदा पनि कुनै राजनीतिक दाग नलागेको भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समकालीन राजनीतिमा आफू जस्तो बेदाग नेताहरू नभएको दावी गरेका छन्। लिङ्गदेनले देश भ्रष्टाचारका कारण कमजोर भएको भन्दै आफू निर्वाचित हुनु आवश्यक रहेको बताए। उनले सुशासन र इमान्दार नेतृत्वको प्रतिबद्धता व्यक्त गरे। रासोपा सभापति रवि लामिछानेले आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान हुने बताएका छन्। हाल देशभर रासोपाको पक्षमा माहौल बनेको बताउँदै उनले सरकारमा हुँदा जनताको समस्या समाधान प्रयास भए पनि पूर्ण गर्न भने नसकिएको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दमकमा बनेको टावरलाई नबुझेका व्यक्तिहरूले विरोध गरेको टिप्पणी दिएका छन्। दमक टावर भ्यू टावर नभई नयाँ IT हबको रूपमा विकास गरिएको बिजनेस कम्प्लेक्स भएको बताए। ओलीले यसलाई दमकको पहिचान र विकासको झण्डाका रूपमा प्रस्तुत गरे। सर्वोच्च अदालतले राष्ट्रिय सहायक र हुलाकी राजमार्गमा चल्ने सवारी साधनबाट स्थानीय तहले कर तथा सडक उपयोग शुल्क नउठाउन अन्तरिम आदेश दिएको छ। यस्तो असुलीले व्यवसायी र उपभोक्तामा आर्थिक भार पर्ने उल्लेख गर्दै आदेशको पालना गर्न निर्देशन दिएको छ। चुनावी दौडधुपबीच नेकपा एमाले देशभरका प्रत्यक्षतर्फका महिला उम्मेद्वारलाई फागुन 6 गते काठमाडौँ बोलाएको छ। अध्यक्ष, उपाध्यक्ष र महासचिव समेत सोही दिन काठमाडौँ पुग्ने तयारीसहित प्रत्यक्षतर्फका 10 जना महिला उम्मेद्वारलाई काठमाडौँ बोलाएको हो। तर समानुपातिक महिला उम्मेद्वारलाई भने बोलाएको छैन। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीले आसन्न भाषण र शासनमा सुधार गर्ने बताएका छन्। शर्माले दुई पटकभन्दा बढी प्रधानमन्त्री वा मुख्यमन्त्री हुन नपाउने नीति लागू हुने बताउँदै चुनावी प्रचारमा गाली भन्दा प्रेम सम्प्रेषण गर्न आग्रह गरे। नेपाल राष्ट्र बैंकले कर्मचारी उपदान तथा पेन्सन कोषमा रहेको 9 अर्ब 35 करोड रुपैयाँ एक वर्ष अवधिका लागि इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थामा मुद्दती निक्षेपको रूपमा लगानी गर्ने भएको छ। वाणिज्य बैंकका लागि 7 अर्ब 48 करोड, विकास बैंकका लागि 1 अर्ब 40 करोड 25 लाख र वित्त कम्पनीका लागि 46 करोड 75 लाख छुट्याइएको छ। इच्छुक बैंक तथा वित्तीय संस्थाहरूले फागुन 10 गते आवेदन दिन सक्नेछन्। नेपाल सरकारले गत मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारका दुई धार्मिक स्थलको पुनर्निर्माणका लागि म्यानमार सरकारलाई 3,50,000 अमेरिकी डलर प्रदान गरेको छ। यस सहयोगले साझा धार्मिक सम्पदा संरक्षण र प्राकृतिक विपत्तिबाट प्रभावित सांस्कृतिक स्थलको पुनर्स्थापनामा नेपालको प्रतिबद्धता देखिएको छ। टी20 विश्वकपमा अफगानिस्तानले युएईलाई 5 विकेटले हराएको छ। युएईले दिएको 161 रनको लक्ष्य अफगानिस्तानले 19.2 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। जितसँगै अफगानिस्तान समूह डीमा तेस्रो स्थानमा उक्लिएको छ भने युएई चौथो स्थानमा झरेको छ। नाइजेरियाको उत्तर पश्चिमका 3 गाउँमा मोटरसाइकलमा आएका बन्दुकधारीहरूले आक्रमण गर्दा कम्तीमा 30 जनाको मृत्यु भएको छ। हतियारधारी समूहले गोली हान्नुका साथै घाँटी रेटेर धेरै मानिसहरूको हत्या गरेको बताइएको छ। उनीहरूले मानिसका घरहरूमा आगजानी गरी केहीलाई अपहरण समेत गरेका छन्।